नमस्कार। बागमती प्रदेश गतिविधिको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामीले बागमती प्रदेश सरकारले सुशासन र विकासका क्षेत्रमा गरिरहेको कामको चर्चा गर्दै जनअपेक्षालाई सरकार र सरकारवाला निकायसम्म पुर्याउँदै आएका छौँ। नागरिक केन्द्रित राज्य प्रणालीको विस्तारका लागि बागमती प्रदेश सरकारले प्रदेश अन्तर्गतका जिल्लाहरूमा विभिन्न योजना र कार्यक्रमहरू अघि बढाएको छ। यस्ता योजना र कार्यक्रमहरूबाट आम नागरिक धेरै लाभान्वित पनि हुँदै आइरहेका छन्। तर अझै पनि नागरिकका सबै सरकारलाई प्रदेश सरकारले सम्बोधन गर्न सकिरहेको छैन। हामी यो कार्यक्रम मार्फत प्रदेश सरकारको अभियान र जनअपेक्षालाई एकाकार गराउने प्रयास गरिरहेका छौँ। बागमती प्रदेश सभा बैठक स्थगित भएको 4 महिना बितेको छ। सरकार र प्रमुख प्रतिपक्षी दलबीच बजेट बाँडफाँट र संसदीय समिति भागबण्डामा कुरा नमिल्दा प्रदेश सभाको बैठक बस्ने विषय अझै अन्यलमा छ। गत असोज 22 गते दुईवटा विधेयक पारित गरेपछि स्थगित भएको बागमती प्रदेश सभाको बैठक हिउँद महिना सकिने लाग्दा समेत बस्न सकेको छैन। दलहरूबीच सहमति बन्न नसक्दा प्रदेश सरकारले हिउँदे अधिवेशन नै आह्वान गर्न सकिरहेको छैन। आर्थिक वर्ष 2080-81 को बजेटमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 50% हिस्सेदारी माग गरेको थियो। उक्त माग सरकारले पूरा नगरेपछि बढेको दूरी हालसम्म कायमै छ। वर्तमान गठबन्धन सहितको प्रदेश सरकारले एमालेलाई बजेट दिने बारे छलफल गरे पनि आर्थिक वर्षको बीचमा नयाँ शीर्षकबाट बजेट दिन सकिएको छैन। प्रदेश सभा अन्तर्गत रहेका 5वटा विषयगत समितिमा पनि दलगत भागबण्डा हुन नसक्दा कुन दलले कुन समितिको नेतृत्व पाउने भन्ने विषय टुङ्गो लागेको छैन। यिनै विषयले गर्दा प्रदेश सरकारले अधिवेशन आह्वान गर्न सकेको छैन। प्रदेश सरकारले अधिवेशन आह्वान गरी प्रदेश सभा बैठक डाक्न आवश्यक छलफल र समन्वय भने गरिरहेको बताएको छ। सदन सञ्चालन नहुँदा सरकारले अघि बढाएका दर्जन बढी विधेयकहरू सदन र विभिन्न समितिहरूमै रोकिएकोले अधिवेशन आह्वान गर्नका लागि सरकारले प्रयास गरिरहेको प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री गंगा नारायण श्रेष्ठले बताउनु भएको छ।
उहाँहरू जिम्मेवार प्रतिपक्ष बनिदिनु पर्यो। उहाँहरूले संसद सञ्चालन गर्नको निम्ति जिम्मेवार भएर प्रस्तुत भइदिँदाखेरि संसद सञ्चालन गर्न सत्तापक्षलाई सजिलो हुने हो। अहिलेसम्म विशेष गरिकन हाम्रो यो विभिन्न जो समितिहरू छन्, विषयगत समितिहरू, यी समितिहरूको हामीले सभापति पनि टुङ्ग्याउन सकेका छैनौँ। त्यो समितिको सभापति टुङ्ग्याउन नसक्नुको एउटा कारण भनेको हाम्रो प्रमुख प्रतिपक्ष नै हो। र यो सँगसँगै अरू पनि अब केही उहाँहरूका डिमान्डहरू छन्, ती डिमान्डहरूको विषयमा सरकारले छलफल गरि नै राखेको छ र त्यसलाई सकारात्मक ढङ्गले हामी सम्बोधन गर्नको निम्ति प्रयत्नरत छौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रदेशसभा बैठक बोलाउन र समितिका सभापति चयन गर्न माग गरेको छ। प्रदेशसभा बैठक तत्काल नबोलाए लिखित हस्ताक्षरबाटै संसद बैठकको माग गर्ने एमालेको भनाइ छ।
हामी विपक्षी हौँ, विपक्षीको मागमा हामीले शालीनतापूर्वक राख्दा राख्दै पनि उहाँहरूले तपाईँहरूले पनि भन्नु पऱ्यो नि, पत्रकार साथीहरूलाई पनि थाहा छ नि, कुनै हामी बार्गेनिङ गरिरहेका होइनौँ। उहाँहरूले पनि दिन्छु ल यो अन्याय भयो तपाईँहरूलाई भनेर लिखित गरेको तपाईँहरूलाई थाहा छ। हाउसमा बोलेको अर्थमन्त्रीले र मुख्यमन्त्रीले बोलेको कुरा तपाईँहरूलाई थाहा छ।
बजेट योजना भन्ने कुरा सत्तामा भएकाहरूको मात्रै हो कि सत्तामा नभएका जनताको पनि हो। त्यो जनताको माग हामीले उठाएका हौँ। हाम्रो कुरो यो हो कि
सरकारले यही फागुन 13 गते सर्वदलीय बैठक बोलाउने र फागुन 15 गते संसद बैठक बोलाउने तयारी गरेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले बागमती प्रदेश सरकारले चलचित्र क्षेत्रको विकासमा काम गर्ने रणनीति निर्माण गरिरहेको बताउनु भएको छ। मुख्यमन्त्री जमकटेलले चलचित्र ऐन बनाउन प्रदेश सरकारले ड्राफ्ट निर्माणको चरणमा रहेको पनि बताउनुभयो। हेटौँडामा आयोजित चलचित्र पत्रकार सङ्घ नेपालको प्रथम राष्ट्रिय भेला तथा चलचित्र पत्रकारिता कार्यशालाको समापनको अवसरमा मुख्यमन्त्री जमकटेलले चलचित्रले समाजको विद्यमान अवस्था झल्काउने बताउनुभयो। मुख्यमन्त्री जमकटेलले प्रदेशसभाको हिउँदे अधिवेशनले चलचित्र विधेयक पारित गरी ऐनका रूपमा जारी गर्ने सरकारको तयारी रहेको बताउनुभयो। मुख्यमन्त्रीले कला संस्कृतिको क्षेत्रमा काम गर्न र सरकारले गरेको लगानी खेर जान नदिन नीति निर्माणमा सरकार अग्रसर रहेको पनि बताउनुभयो।
मुख्यमन्त्री जमकटेलले विगतमा चलचित्र विकास बोर्डको तत्कालीन अध्यक्षसँग दोलखाको डाङडुङ्गे डाँडालाई फिल्म सिटी बनाउन पहलसहित बजेट विनियोजन गरेको भए पनि विविध कारणले हुन नसकेको र यस वर्ष दोलखाको डाङडुङ्गे डाँडा, मकवानपुरको थाहा नगरपालिका, इन्द्र सरोवर र धादिङको रुबी भ्याली गाउँपालिकालाई फिल्म सिटी बनाउन प्रयास भइरहेको बताउनुभयो।
विशेष गरी हामीसँग ठोस नीतिको अभाव छ। हामीले केही नीतिहरू रोजगारीको क्षेत्रमा, महिला विकासको क्षेत्रमा, दलित विकासको क्षेत्रमा, चेपाङ समुदायको विकासको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा हामीले केही नीतिहरू बनाइराखेका छौँ। ऐन बनाउने तयारीमा अहिले सरकार छ, त्यो ऐनको ड्राफ्ट हुँदैछ।
कार्यक्रममा बागमती प्रदेश सञ्चार रजिस्ट्रार रेवती सापकोटाले चलचित्र क्षेत्रको व्यवस्थापनका लागि कानुन निर्माण कार्य अघि बढाएको बताउनुभयो।
चलचित्रसँग सम्बन्धित विषयको विधेयकको मस्यौदा तयार गरेका छौँ, जुन विधेयकको बारेमा मैले तपाईँहरूलाई हिजो बताएँ। अर्को चाहिँ हामीले चलचित्र, मौलिक चलचित्र निर्माण प्रवर्धनमा चाहिँ हामीले कार्यविधि बनाएका छौँ, जुन कार्यविधि अनुसार काम सुरु गरिसकेका छौँ।
सङ्घ स्थापनाको 25 वर्ष पूरा भएको अवसरमा फागुन 5 देखि 8 गतेसम्म राष्ट्रिय भेलाको आयोजना गरिएको हो। कार्यक्रममा चलचित्र, पत्रकारिता तथा फिचर लेखन कार्यशाला पनि आयोजना गरिएको थियो। बागमती प्रदेश सरकारले प्रदेश अन्तर्गतका 7 जिल्लाहरूमा शिक्षा र स्वास्थ्य क्षेत्रको विकासका लागि चालु आर्थिक वर्षमा विभिन्न योजनाहरू अघि सारेको छ। प्रदेश सरकार अन्तर्गतको सामाजिक विकास र स्वास्थ्य मन्त्रालयले धादिङ, चितवन, मकवानपुर, नुवाकोट, काठमाडौँ, भक्तपुर र ललितपुर गरी 7 जिल्लाका विभिन्न स्थानहरूमा शिक्षा र स्वास्थ्य क्षेत्र लक्षित कार्यक्रमहरू अघि बढाउन लागेको हो। योजना कार्यान्वयनका लागि प्रदेश सरकारले करिब 70 करोड रुपैयाँ विनियोजन गर्ने भएको छ।
शिक्षा र स्वास्थ्य क्षेत्रको विकासका लागि चालु आर्थिक वर्षमा बागमती प्रदेश सरकारले आफ्नो प्रदेशभित्रका 7 जिल्लामा करिब 70 करोड रकम खर्चने योजना अगाडि सारी काम सुरु गरेको छ। विशेष गरी बागमती प्रदेश सरकार अन्तर्गतको सामाजिक विकास र स्वास्थ्य मन्त्रालयले 7 जिल्लाका विभिन्न स्थानहरूमा यो रकम भौतिक पूर्वाधार निर्माणका लागि खर्चिने जानकारी दिएको छ। जिल्लामा रहेका विद्यालय भवनहरूको सबलीकरण, शौचालय निर्माण, विद्यालयको घेराबार लगायत बालबालिकाहरूका लागि विद्यालयमा स्वच्छ सफा पिउने पानी उपलब्ध गराउनका लागि पूर्वाधार निर्माणमा रकम खर्चिने मन्त्रालय अन्तर्गतको सार्वजनिक निर्माण कार्यान्वयन इकाइ गजुरीका प्रमुख लोकबहादुर वाइबाले जानकारी दिनुभएको छ।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गतको यो अफिस हो। यसमा सामाजिक विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालय दुईवटा मन्त्रालयको भौतिक निर्माणसँग सम्बन्धित कार्यक्रमहरू छ। यसमा स्वास्थ्यको चाहिँ हस्पिटलदेखि लिएर आयुर्वेद स्वास्थ्य केन्द्रदेखि लिएर सामाजिकको चाहिँ विद्यालय भवन, सामुदायिक भवनहरू, हैन, विद्यालयमा खानेपानी, विद्यालयको घेराबार र विद्यालयसँग सम्बन्धित सबलीकरण कार्यक्रमहरू गर्दै आएको छ। विशेष गरी शिक्षा क्षेत्रमै यसको बढी सपोर्ट देखिन्छ।
यस्तै स्वास्थ्यतर्फ पनि विभिन्न उपकरणहरू राख्ने घरहरूको पूर्वाधार निर्माण लगायत मर्मत सम्भारका कामहरू गरिने उहाँले जानकारी दिनुभएको छ, जसले गर्दा स्वास्थ्य र शिक्षा क्षेत्रको विकासका लागि निकै ठूलो टेवा पुग्ने दावी उहाँको छ। यससँगै जिल्लाका विभिन्न स्थानहरूमा खेल मैदान, खेलघर लगायत रङ्गशाला समेत निर्माणका लागि अहिले काम भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। यसले समुदायको विकासका लागि सामुदायिक भवन जस्ता पूर्वाधार पनि निर्माण गरिनेछ। यस्ता विकासले प्रदेश सरकार र स्थानीय तहहरू बीचको सहकार्य बढ्नुका साथै जनताले 3 तहको सरकार भएको अनुभूति गर्ने भनाइ छ। सार्वजनिक निर्माण कार्यान्वयन इकाइ मार्फत 7 जिल्लाका विभिन्न स्थानहरूमा गरी 49वटा 2 कोठे विद्यालय भवन निर्माण गरिनेछ भने विद्यालयको घेराबार 92वटा र विद्यालयमा स्वच्छ खानेपानी पुर्याउनका लागि 8वटा योजना तय गरिएको छ। यसले समुदायको विकासका लागि निकै सहयोग पुग्ने भनाई कार्यान्वयन इकाइको छ। इकाइले धादिङ जिल्लामा भने चालु आर्थिक वर्षमा 8 करोड रकम खर्चिने पनि जनाएको छ। सो रकम विद्यालय भवन निर्माण, पुरानो भवन मर्मत लगायत खेल मैदान निर्माणका लागि खर्चिनेछ। जिल्लामा यस कार्यक्रम अन्तर्गत 17वटा विद्यालयको घेराबार निर्माण कार्य सम्पन्न भइसकेको छ भने एउटा विद्यालय सबलीकरण गरिसकेको र 2वटा खेल मैदान निर्माण कार्यले पूर्णता पाइसकेको पनि इकाइले जानकारी दिएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, धादिङ।
बागमती प्रदेश सरकारले योजनाहरूको निर्माण र त्यसको कार्यान्वयनका लागि बजेट विनियोजन मात्र नगरी योजनाहरूको कार्यान्वयनको अवस्थाबारे अनुगमनलाई पनि उत्तिकै निरन्तरता दिइरहेको छ। नयाँ उद्योग र योजनाहरू लागू गर्नेसँगै पुराना उद्योगहरूलाई सञ्चालन गर्ने वातावरण बनाउन पनि प्रदेश सरकारले काम गरिरहेको छ। मुलुककै पुरानो र महत्त्वपूर्ण मानिएको हेटौँडा कपडा उद्योगको अवस्थाबारे प्रदेश सरकारले चासो लिएको छ। प्रदेशका उद्योग वाणिज्य, भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकारले हेटौँडा कपडा उद्योग सञ्चालनमा प्रदेश सरकार गम्भीर बनेको बताउनु भएको छ। बागमती प्रदेशका उद्योग वाणिज्य, भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकारले हेटौँडा कपडा उद्योग सञ्चालनका लागि प्रदेश सरकार गम्भीर बनेर लागिरहेको बताउनु भएको हो। हाल बन्द रहेको उद्योगको अनुगमन गर्दै मन्त्री चित्रकारले उद्योग सञ्चालनका लागि प्रदेश सरकारले सङ्घीय सरकारसँग सहकार्य गर्ने प्रतिबद्धता जनाउनुभयो। रुग्ण उद्योग पुनः सञ्चालन गर्न ठूलो बजेटसहित अन्य प्राविधिक दक्षता पनि आवश्यक पर्ने भएकोले प्रदेश सरकार एक्लैले उद्योग चलाउन सम्भव नहुने उहाँको भनाइ छ। यसका लागि सङ्घीय सरकारसँग समन्वय गरी सहकार्य गर्ने योजना प्रदेश सरकारले बनाएको पनि उहाँले बताउनुभयो। उद्योग सञ्चालनमा ल्याउँदा स्थानीय स्तरमा नै रोजगारी सिर्जना भई आर्थिक विकासमा समेत टेवा पुग्ने विश्वास उद्योग मन्त्रीले व्यक्त गर्नुभयो। राष्ट्रले नै गर्व गर्न लायक उद्योग बन्द हुनु दुखद भएको भन्दै मन्त्री चित्रकारले राजनैतिक नेतृत्वको इच्छा शक्ति भएमा बन्द भएका उद्योग सञ्चालन हुने विश्वास व्यक्त गर्नुभयो।
आफ्नो ढङ्गले त हिँडिरहेको अवस्था छ, हामीले लबिङ गरिरहेको अवस्था छ। त्यसो हुँदाखेरि यो चाहिँ भोलि बन्द हुन्छ भन्ने भन्दा पनि यसलाई राम्रोसँग कसरी सञ्चालन गरेर लाने भन्ने कुरातर्फ चाहिँ हामी सबैको ध्यान जानु त्यो चाहिँ उपयुक्त हुन्छ। त्यो चाहिँ एफर्मेटिभ एप्रोच चाहिँ त्यो होला भन्ने मलाई लाग्छ। त्यो ढङ्गले अगाडि बढ्नुपर्छ। यसलाई नवजीवन दिन आवश्यक छ र यसले अहिले हजारौँ युवाहरू जसरी रोजगारको लागि विदेश गइरहनु भएको अवस्था छ, त्यसलाई रोक्नको लागि पनि सिम्बोलिक रूपमा पनि एउटा मेसेज चाहिँ म्यासिभ मेसेज चाहिँ यसले दिन्छ भन्ने कुरामा मेरो विश्वास छ, मलाई त्यो लाग्छ।
मन्त्री चित्रकारले प्रदेश सरकारका तर्फबाट गर्न सक्ने सबै प्रयास गर्ने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। चीनको लगानीमा स्थापना भएको हेटौँडा कपडा उद्योग विगत 23 वर्षदेखि बन्द छ। बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्माले भ्रष्टाचार नियन्त्रण गर्न सरकारको थप क्रियाशीलता आवश्यक रहेकोमा जोड दिनुभएको छ। सुशासनसँगै समृद्धिको जनचाहना, आर्थिक पारदर्शिता र सुशासन बिना सम्भव नहुने भएकोले यसका लागि सरकारले काम गर्नुपर्ने प्रदेश प्रमुख यादवको सुझाव छ। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्न प्रदेश प्रमुख यादवले सरकारलाई आग्रह पनि गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं स्थापना दिवसको अवसरमा अख्तियारको हेटौँडा स्थित कार्यालयले गरेको कार्यक्रममा प्रदेश प्रमुख यादव चन्द्र शर्माले भ्रष्टाचार नियन्त्रणका लागि कानुनमै प्रभावकारी दण्ड र सजायको व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। पद र भ्रष्टाचारको प्रवृत्तिको आधारमा दण्ड र सजायप्रति सरकार निर्मम बन्नुपर्नेमा उहाँको जोड छ।
भ्रष्टाचार नियन्त्रणका विषयमा कडाइका साथ प्रस्तुत हुन अति जरुरी देखिन्छ। जननिर्वाचित सरकारले जनताका विकास र समृद्धिका आकांक्षालाई प्रभावकारी ढङ्गले सम्बोधन गरी अघि बढेको परिवेशमा भ्रष्टाचारप्रति शून्य सहनशीलता कायम गर्न सम्बद्ध सबै क्षेत्र, निकाय र समग्र समाज नै अग्रसर हुन पर्दछ। पद र भ्रष्टाचारको प्रकृतिको आधारमा दण्ड र सजायप्रति निर्मम बन्न सक्नुपर्छ। सियो चोर्ने र घर फोर्नेको सजाय विधि पनि उस्तै हुँदैन, सजाय पनि उस्तै हुँदैन।
बागमती प्रदेशका उद्योग वाणिज्य, भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकारले योजनाहरूलाई सुव्यवस्थित तरिकाले अगाडि बढाउँदा पनि अवरोध सिर्जना हुने गरेको बताउनुभयो। मन्त्री चित्रकारले उजुरीहरूको तदारुकताका साथ छिनोफानो गर्न पनि आयोगलाई आग्रह गर्नुभयो। प्राप्त उपलब्धिहरूको संस्थागत विकास गर्न पनि अख्तियारको साथ र सहयोग आवश्यक रहेको उहाँको भनाइ छ।
अख्तियारलाई हामी के आग्रह गर्न चाहन्छौँ त भन्दा कुनै उजुरी पर्दाखेरि स्वाभाविक छ, काम गर्दै गर्दा केही ह्युमन इररहरू पनि हुन सक्छ र त्यसो हुँदै गर्दा तदारुकताका साथ त्यसको छिनोफानो भइदियो भने जनताका अपेक्षा, जनताका विकासका कामहरूलाई हामीले सुचारू रूपमा बिना अवरोध समयमै निर्दिष्ट लक्ष्यभित्रै रहेर सम्पन्न गर्ने एउटा अवस्था बन्छ।
आयोगका हेटौँडा प्रमुख उमाकान्त आचार्यको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश सरकारका मन्त्री, सुरक्षा निकायका प्रमुख, हेटौँडा उपमहानगरपालिकाका प्रमुख मिना लामा, उपमेयर राजेश बानिया लगायतको उपस्थिति रहेको थियो।
बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री गंगानारायण श्रेष्ठले सडक दुर्घटना न्यूनीकरण गर्न आगामी 5 वर्षभित्र बागमती प्रदेशका जोखिमयुक्त सडकमा सीसीटीभी क्यामेरा जडान गर्ने बताउनु भएको छ। सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सप्ताह 2080 को शुभारम्भ गर्नुहुँदै उहाँले सडक दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ 5 वर्षभित्र काम सक्ने गरी जोखिमयुक्त सडकको पहिचान गरेर सीसीटीभी क्यामेरा जडानको प्रक्रिया थालिने जानकारी दिनुभयो। आन्तरिक मामिला तथा कानुन मन्त्री गंगानारायण श्रेष्ठले उच्च जोखिमयुक्त सडकको सर्वे भइसकेको र सीसीटीभी जडानका लागि प्रदेश सरकारले कार्ययोजना बनाएर काम अगाडि बढाइसकेको बताउनुभयो। सवारी दुर्घटना न्यूनीकरणका लागि प्रविधि मैत्री ट्राफिक आवश्यक भएको बताउँदै ट्राफिक प्रहरीलाई उपकरण खरिदका लागि पनि प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता उहाँले जनाउनुभयो। प्रदेश सरकारको नेतृत्वमा समुदाय स्तरमा जनचेतनामूलक कार्यक्रम गरिरहेको स्मरण गराउनुहुँदै आन्तरिक मन्त्री श्रेष्ठले आगामी कार्ययोजनामा यातायात व्यवस्था कार्यालय, सडक लगायतका सरकारवाला निकाय मार्फत थप योजनाहरू अघि बढाउने बताउनुभयो।
समुद्रमा हेर्दाखेरि हामी सडक दुर्घटना न्यूनीकरण हुँदै गरेको त देख्छौँ, तर यो तथ्याङ्कले भन्छ कि अहिले पनि हाम्रो एउटा ठुलो समस्या सडक दुर्घटनाको समस्या छ। हाम्रो मृत्युको कारक यो सडक दुर्घटना बन्न गएको छ। यसर्थ यसलाई हामी कसरी न्यूनीकरण गर्ने, यसलाई कम्प्लिटली जिरोमा हामी झार्न सक्दैनौँ, तर न्यूनीकरण गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ।
प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले ट्राफिक प्रहरीलाई प्रविधि मैत्री बनाउन जोड दिँदै प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
त्यो नैतिक प्रश्न पनि हो, त्यो अनुशासनको प्रश्न पनि हो, यति मात्र होइन, यो जीवन रक्षाको प्रश्न पनि हो। त्यसो भएको हुनाले जीवन रक्षा गर्ने हो कि होइन?
माघ 25 गतेदेखि सुरु भएको ट्राफिक सप्ताह फागुन 2 गतेसम्म सञ्चालन भएको थियो। अब सिन्धुपाल्चोकको प्रसङ्ग छ। सिन्धुपाल्चोकका धेरै ग्रामीण भेगहरूमा आफ्नो उत्पादनले बजार नपाएर निराश भएका किसानहरूलाई लक्षित गरेर बागमती प्रदेश सरकारले सामुदायिक भवन, गोदाम तथा कोसेली घर निर्माण गरिदिएपछि त्यहाँका स्थानीय उत्साहित भएका छन्। जिल्लाको ठोकर्पा र थुम्पाखर क्षेत्रमा प्रदेश सरकारले उत्पादक किसान केन्द्रित संरचनाहरू बनाएपछि अहिले किसानहरूको आय आर्जन पनि बढेको छ। सरकारी प्रोत्साहन पाएसँगै त्यहाँ किसानहरूले आफ्नो क्षेत्रका रैथाने बिउहरू सङ्कलन गरी प्रदर्शनी मेला तथा बिउ बैङ्क नै सञ्चालन गर्न सुरु गरेका छन्।
विगतमा आफ्नो बारी बगैँचामा फलेका चिजबिजहरू सकेको खाने, छरछिमेकीलाई बाँड्ने र यति गर्दा पनि नसकिए बोट वा जमिनमै खेर फाल्नुको विकल्प थिएन। बागमती प्रदेश सरकारले खाडीचौर जिरी सडक खण्डको 7 किलोमा कोसेली घर निर्माण गरिदिएपछि अहिले यस भेगका किसानहरूको उत्पादनले निकै राम्रो बजार पाएको छ। बारी बगैँचा रछ्यान गुरानमा फलेको फलफुलदेखि रुद्राक्षसम्म पनि बढी भएमा नजिकैको कोसेली घरमा राख्न सकिने भएपछि अहिले यस भेगका किसानहरू घर दलानमै दैनिक हजारौं रुपैयाँ कमाउन सक्ने भएका छन्।
हिजो त मेरो 5-6 हजार भयो, अस्ति 5,000, अनि अस्तिको दिन चाहिँ 2,800।
हामीको चाहिँ अब 40,000 जतिको व्यापार हुन्छ, अरू सबै गर्दाखेरि 1-1.5 लाखको व्यापार हुन्छ यहाँ।
बागमती प्रदेश सरकारको लगानीमा यस जिल्लामा दर्जनौं यस्ता स्थानीय मैत्री संरचना बनेको प्रयोगमा आइरहेको सुनकोशी गाउँपालिकाका अध्यक्ष टपेन्द्र तिमल सिन्हाको भनाइ छ।
त्यहाँ व्यवस्थित गरेर आफ्नो उत्पादनहरू चाहिँ यहाँको किसानहरूले त्यहाँ गएर सिधै उपभोक्तालाई बेच्ने व्यवस्था मिलाउनु पर्छ भनेर हामी लागिरहेका छौँ।
यसै गाउँपालिकाको ठोकर्पा स्थित पिङडाँडा सहकारीले जिल्लाभर नमुना काम गरेर देखाएको छ। सहकारीका लागि बागमती प्रदेश सरकारको प्रशंसनीय सहयोगहरू रहेको यस सहकारीका अध्यक्ष रामशरण आचार्यको भनाइ छ।
कृषि ज्ञान केन्द्र काभ्रे जुन बागमती प्रदेश सरकार अनुसार 152वटा मिनी टेलर 4 वर्षमा सपोर्ट भएको छ। यस वर्ष हामीलाई धानको बिउको लागि वितरण गर्नको लागि र त्यसमा चाहिँ मकैको धानको बिउको लागि चाहिँ बिउहरू लगायत हामीलाई जुन सिँचाइको लागि साना सिँचाइ र गोदाम घरको लागि पनि हामीलाई यस वर्ष पूर्वाधार निर्माण भनेर चाहिँ 30 लाखको बजेट अन्तर्गत हामीलाई सपोर्टको लागि काम गरिरहेको छ।
सहकारीको उल्लेख्य प्रगतिबाट प्रभावित भएको बागमती प्रदेश सरकारले यहाँको सुन्दर डाँडामा एक गोदाम घर पनि निर्माण गरिदिएपछि यस भेगका महिलाहरूलाई समूह बैठक तथा उत्पादन सङ्कलनका लागि निकै सजिलो भएको छ। यस वर्ष यस सहकारीले आफूले उत्पादन गरेको रैथाने बिउहरूको प्रदर्शनी मेला नै आयोजना गरेको छ। करिब 200 प्रजातिका बिउहरूको प्रदर्शन गर्न सफल सहकारीले यस वर्षबाट सामुदायिक बिउ बैंकलाई पनि आफ्नै भवनमा थप व्यवस्थित र आकर्षक रूपमा सञ्चालनमा ल्याएको छ। गाउँमै बसेर केही काम गरौँ भन्नेहरूका लागि बागमती प्रदेश सरकारसँग धेरै कार्यक्रमहरू भएको, तर नयाँ पुस्तामा गाउँको उत्पादनबाट पनि राम्रैसँग जीविका चलाउन सकिन्छ भन्ने प्रति विश्वास दिलाउन नसक्नु चिन्ताको विषय बन्ने गरेको यहाँका स्थानीयको अनुभव छ। नेत्र पौडेल, नेपाल टेलिभिजन, बागमती प्रदेश गतिविधि, ठोकर्पा, सिन्धुपाल्चोक।
अब रसुवाको प्रसङ्ग छ। रसुवामा आर्थिक वर्ष 2079-80 मा 14वटा आमा समूह भवन निर्माण सम्पन्न भएको सहरी विकास तथा भवन कार्यालय नुवाकोटले जनाएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको लगानीमा भवनहरू निर्माण गरिएको सहरी विकास तथा भवन कार्यालय नुवाकोटले जनाएको हो। जिल्लाको गोसाईकुण्ड, नौकुण्ड, उत्तरगया, कालिका तथा आमा छोदिङमो गाउँपालिकामा भवनहरू निर्माण गरिएको हो।
रसुवामा आर्थिक वर्ष 2079-80 मा 14वटा आमा समूह भवन निर्माण सम्पन्न भएको सहरी विकास तथा भवन कार्यालय नुवाकोटले जनाएको छ। जिल्लाको गोसाईकुण्ड, नौकुण्ड, उत्तरगया, कालिका तथा आमा छोदिङबो गाउँपालिकामा 14वटा भवन निर्माण भएको हो। बागमती प्रदेश भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत 2,80,80,000 रुपियाँको लगानीमा 14वटा भवन निर्माण गरिएको सहरी विकास तथा भवन कार्यालय नुवाकोटले जनाएको छ। सहरी विकास तथा भवन कार्यालय नुवाकोटका अनुसार एउटा आमा समूह भवन निर्माणका लागि प्रदेश सरकारको 19,20,000 तथा उपभोक्ता समिति मार्फत 2,13,380 गरी 21,33,380 रुपियाँमा 2 कोठे पक्की भवन निर्माण गरिएको हो। सहरी विकास तथा भवन कार्यालय नुवाकोटको प्राविधिक सहयोगमा उपभोक्ता समिति मार्फत भवन निर्माण गरिएको हो। गाउँ गाउँमा गठन गरिएका आमा समूहहरूको आफ्नै छुट्टै भवन नहुँदा निकै अप्ठ्यारोमा परेका आमा समूहले आफ्नै पक्की भवन पाएपछि सामूहिक कार्य गर्न तथा बैठक बस्न निकै सहज महसुस भएको गोसाईकुण्ड गाउँपालिका 3 का भोटेकोशी आमा समूहकी अध्यक्ष लाक्पा तामाङले बताउनुभयो। विगतमा भवन नहुँदा खुल्ला आकाशमुनि बाहिरै बैठक बस्नुपर्ने तथा विद्यालयको कोठा मागेर बैठक बसी आपसी छलफल गर्ने गरेकोमा पक्की भवन आफ्नै भएपछि यसबाट गाउँमा सामूहिक कार्य गर्न तथा महिलाहरूका लागि विभिन्न निकायबाट प्राप्त हुने तालिम सञ्चालन गर्न समेत सहज भएको उहाँको भनाइ छ। बागमती प्रदेश भौतिक पूर्वाधार मन्त्रालयले पछिल्लो समय समाजमा पछि परेका तर सामूहिक कार्य गर्न पछि नपर्ने महिलाहरूका लागि पनि यस खालको पक्की भवन निर्माण गरिदिँदा महिलाहरूले समाजमा गर्दै आएको सकारात्मक कार्यप्रति थप उत्साह भने बढेको जानकारहरू बताउँछन्। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश गतिविधि, रसुवा।
काभ्रे जिल्लाको भुम्लु गाउँपालिका वडा नम्बर 9 चालिसे टार स्थित चोखोलामा मोटरेबल पुल निर्माण भएसँगै त्यस स्थानका स्थानीयले बर्खामा सास्ती खेप्नु नपर्ने भएको छ। हालै एक कार्यक्रमका बीच बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री तीर्थ लामाले पुलको उद्घाटन गर्नुभयो। त्यस अवसरमा मन्त्री लामाले भुम्लुका सबै स्थानको खानेपानी र सिँचाइ समस्या समाधान गर्न प्रदेश सरकारले योजनाहरू अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। अरनिको राजमार्ग स्थित चालिसे टारबाट चुल्ठे डाँडा जोड्ने पुल निर्माण नहुँदा वर्षाको समयमा स्थानीयलाई आवत जावतमा निकै कठिनाई थियो। स्थानीय कृषक, विद्यालय जाने बालबालिका र अन्य स्थानीय 52 किलो स्थित जोलुङ्गे पुलसम्म पुग्न बाध्य थिए। वर्षामा खोला बढेर तर्न नसकेपछि खोलाको अर्को छेउ हिँडेर 2-3 घण्टा लगाएर घर पुग्नुपर्ने बाध्यता रहेकोमा अब गाडी नै चल्ने पुल तयार भएपछि स्थानीय निकै खुसी छन्। पुल उद्घाटन कार्यक्रममा पुग्नुभएका मन्त्री लामालाई स्थानीयले खानेपानी र सिँचाइको समस्या भएकोले समाधान गरिदिन पनि आग्रह गरेका छन्। हवस् त दर्शकवृन्द, कार्यक्रम बागमती प्रदेश गतिविधिको आजको श्रृङ्खलामा यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।